नमस्कार छ सम्पूर्णमा। सदाका दिनहरूमा चाहिँ आज पनि म गुरुङ मगर कपाल च्यानलमा यो मादल सिकाउने एपिसोडमा यार माझमा म दानु गुरुङ उपस्थित भइसकेका छौँ। सम्पूर्णलाई गुरुङ मगर कपाल च्यानललाई हेरेर साथ दिनुहुने, हाम्रो भिडियोहरू हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णलाई फेरि पनि हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज भने म एउटा झम्के गुलेली भन्ने गीतमा चाहिँ मादल बजाउने कोसिस गरिरहेका छौँ। यो विशेष गरेर यो अनुरोध चाहिँ हाम्रो आदरणीय सर नारायण नेउपाने सरको रोजाइरहेको थियो। यो गीतमा चाहिँ हामी मादल बजाउन गइरहेका छौँ र केही समयपछि चाहिँ हाम्रो अर्को दिदी हुनुहुन्छ कमला ग्यावाली दिदीको अनुरोध रहेको छ। यो चाहिँ शुद्ध मादल कसरी बजाउने भन्ने अनुरोध रहेको छ, त्यो पनि राख्नेछौँ। यसै गरी यस्तै भिडियोहरू यहाँहरूलाई हेर्ने चाहना छ, यहाँहरूको पनि कुनै पनि जिज्ञासा छ भने कमेन्टमा लेखेर पठाइदिनु होला। हामी यहाँहरूको जिज्ञासा पनि मेट्ने कोसिस गर्नेछौँ। आउनुहोस्, आजको लागि हाम्रो नारायण नेउपाने सरको अनुरोधमा झम्के गुलेली बजाएर देखाउनेछौँ। धन्यवाद। आज भने म मादल लिएर उपस्थित भइसकेका छौँ। सबै र बाख्रा उकाली लागे सुरुमा गाएर थोरै बजाउने कोसिस गर्नेछौँ, त्यसपछि मात्रै कसरी बजाउने भन्ने विषयमा चाहिँ यहाँहरू माझमा छलफल गर्नेछौँ है त। एकदम सिम्पल सजिलो तरिकाले सिकाउने कोसिस गर्दैछौँ है त। हे सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, घोरले बाख्रो खोइ भन झम्के गुलेली, घोरले बाख्रो खोइ भन झम्के गुलेली, झोरले बाख्रो खोइ भन झम्के गुलेली। हे अरूमा आउँदा जेसुकै भन, अरूमा आउँदा जेसुकै भन, म आउँदा चाहिँ खोइ, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली। थोरै गाउँदै बजाउँदा चाहिँ अलिकता असहज हुन्छ मलाई होइन, तैपनि थोरै बजाउने कोसिस गऱ्यौँ। यो चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ थोरै यहाँहरू माझमा भलाकुसारी गर्नेछौँ। यो चाहिँ कस्तो हुन्छ भने खत ताङ अनि घिन ताङ यति मात्रै लागेको छ कि एकदम सरल तरिका हो यो चाहिँ होइन। खत ताङ घिन ताङ यति मात्रै छ। खत ताङ घिन ताङ, खत ताङ घिन ताङ यति मात्रै। यो मादलको बेस भाग हो, यो ठुलोपट्टिको भाग होइन, यो मादलको ट्रेबल भाग, यो सानोपट्टिको भाग हो। कतिपय मान्छेले एउटै मादल मात्रै बजाएर देखाउनु न भन्नुहुन्छ। एउटै मादल बजाएर देखाउँदा चाहिँ यो जुन यो बज्ने भाग चाहिँ नदेख्ने, अलिकति अस्पष्ट देख्ने कारणले गर्दाखेरि मैले यो दुइटै भाग यसरी बजाउँदाखेरि चाहिँ यहाँहरूलाई सजिलो होस् भन्ने हिसाबले यहाँहरूलाई यो देखाउने कोसिस गरिरहेका छौँ। यो खत गर्दाखेरि यो चाहिँ यसरी छोप्नु होला, यो यसरी छोप्नु होला, यसरी छोपे पनि भयो, यसरी छोपे पनि भयो होइन। यो खत गर्दाखेरि चाहिँ साइलेन्ट आउनु पर्यो होइन, यो क्ल्याप आउनु पर्यो, जुन कि यो यसरी ताङ्ग बज्न भएन, यो यसरी च्याप्प आउनु पर्यो। यसरी च्याप्प छोप्नु होला, यसरी छोपे पनि भयो, यसरी छोपे पनि भयो होइन। यो च्याप्प छोप्नु होला। खत अनि ताङ गर्ने बेला यसले ट्याक्क हान्नु होला। यसले यो एउटा औँठाले मात्रै यो औँठाको ठ्याक्कै यो जोर्नी भागले यो डिलमा पर्ने गरेर टाङ्ग हान्नु होला, यति उठाएर यो आफै बज्नेछ। खत ताङ अनि घिन गर्ने बेलामा यता बेसलाई चाहिँ घिन्न हान्नु होला। यसको पनि ठ्याक्कै यस्तो जोर्नी भागले ठ्याक्कै यो डिलमा पर्ने गरेर हल्का उठाएर घिन्न हान्नु होला होइन त। खत ताङ घिन ताङ, खत अनि ताङ घिनसम्म पुग्यो हामी, अनि फेरि ताङ हान्ने है। जस्तै खत ताङ घिन ताङ यति है त। एकदम सिम्पल आइडिया। खत ताङ घिन अनि फेरि ताङ, यति मात्रै सिक्नु होला। खत ताङ घिन ताङ, खत ताङ घिन ताङ यसरी बजाउने होइन। जस्तै सबै र बाख्रा उकाली लागे, घोरले बाख्रो खोइ भन झम्के गुलेली, यस्तो खत्ताङ घिन्ताङ खत्ताङ घिन्ताङ गरेर बजाउने। अनि त्यसपछि जुन हामी इन्डिङ अब इन्ड गर्छौँ भन्ने भइसकेपछि चाहिँ यसको रोलिङ चाहिँ खासै हुँदैन होइन, यो सिधै बजाउने हो। जस्तै अब घोरले बाख्रो खोइ भन झम्के गुलेली, यो रोलिङ नहान्ने, यत्तिकै यही बजाइरहने। घोरले बाख्रो खोइ भन झम्के गुलेली, यसरी बजाउँदै जाने। अब जब हामी इन्ड गर्छौँ भन्ने भइसकेपछि चाहिँ अनि त्यो इन्ड गर्ने बेलामा चाहिँ के भन्ने, घिनताङ घिनताङ ताङ गर्नु होला होइन। जस्तै खत्ताङ घिनताङ खत्ताङ घिनताङ खत्ताङ घिनताङ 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 ताङ, यसरी गर्नु होला। एकचोटि बजाए सँगै गाएरै देखाउँछु है त। घोरले बाख्रो खोइ भन झम्के गुलेली, घोरले बाख्रो खोइ भन झम्के गुलेली, यस्तो घिन ताङ घिन ताङ ताङ गर्ने है त। यो अन्तिम सकाउने बेलामा, बिट मार्ने बेलामा भन्छ होइन गाउँतिर। घिन ताङ घिन ताङ ताङ गर्नु। लास्टमा दुईचोटि ताङ हान्ने योमा, सुरुमा बिट मार्ने बेलामा घिन अनि फेरि ताङ घिन ताङ ताङ गर्नु होला। बुझ्नुभयो होला यहाँहरूले, घिन ताङ घिन ताङ ताङ, यति गरेर छोड्नु होला है त। यति गऱ्यो भने बज्यो होइन। जस्तै अब फेरि एकचोटि देखाउँछु, घोरले बाख्रो खोइ भन झम्के गुलेली, यति गरेर छोड्ने। अनि जस्तै अब यो भन्दा अलिकता फरक सिकाउँ, गीत गाउँदाखेरि अलिकता फरक सिकाउँ जस्तो लाग्यो भने त्यसको लागि पनि थोरै आफ्नै कम्पोजमा पनि गर्न सकियो होइन। जुन अगाडि बजाएको चाहिँ ओरिजिनल गीतमा चाहिँ बजाएको देखाएको थिएँ, अलिकता फरक बजाउँ जस्तो लाग्यो भने खत खत हान्ने, दुईचोटि खत, जस्तै यो सानोपट्टिको खत अनि अर्को बेसपट्टिको खत हान्ने, यस्तो। जस्तै खत खत ताङ घिन ताङ, खत खत ताङ घिन ताङ। यो खत बजाउँदाखेरि साइलेन्ट राख्ने दुइटै होइन, क्ल्याप टाइपको खत खत। यो घिन बज्न पनि पाएन, यो ताङ बज्न पनि पाएन है त होइन, पुरै छोप्ने खत खत, यो क्ल्याप क्ल्याप टाइपको आउनु पऱ्यो यस्तो। घिन ताङ खत खत ताङ घिन ताङ, यसरी गर्ने। जस्तै गाउँ है त यता, घोरले घोरले बाख्रो खोइ भन झम्के गुले, यसरी पनि बजाउन सक्यो नि त। ए खत खत ताङ घिन ताङ, खत खत ताङ घिन ताङ, खत खत ताङ घिन ताङ, यसरी बजाउन सकियो। खत खत ताङ घिन ताङ, यसरी बजाउने है त। घोरले बाख्रो खोइ भन झम्के गुलेली, घोरले बाख्रो खोइ भन झम्के गुलेली। एन्ड चाहिँ सेम गर्नु होला। आजको यो झम्के गुलेली कस्तो लाग्यो हैन, मादल सिकाएको कस्तो लाग्यो यहाँहरूलाई? यस्तै यस्तै मादल सिक्ने चाहना छ भने लेखी पठाउन सक्नुहुन्छ, कमेन्टमा लेखी पठाउनु होला। हामी चितवनदेखि निरन्तर रूपमा मादल सिकाउने कोसिस गरिरहेका छौँ गुरुङ मगर कपाल युट्युब च्यानलको सहायताले। यहाँहरूलाई भेटेरै सिक्ने चाहना छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी चितवनबाट यहाँहरूको लागि निरन्तर खट्नेछौँ। हामी नारायणघाटदेखि खटिरहेका छौँ। भन्दै आजको लागि यो भिडियो यहाँहरू माझमा सम्प्रेषण गर्दै यहाँहरूलाई कस्तो लाग्छ भिडियो, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि जनाउँदै गर्नुहोला कमेन्ट मार्फत, अनि लाइक सेयर सब्सक्राइब गरेर गुरुङ मगर कपाल च्यानललाई अझै अगाडि बढाउनको लागि यहाँहरूको हात सधैँ बढिरहनेछ भन्दै आजको लागि गुरुङ मगर कपाल च्यानलको यो एपिसोडबाट यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। नमस्कार, धन्यवाद।